शुक्र यही मङ्सिर 27 गते शनिबार दिउँसो 12:25 पूर्वमा अस्त हुँदैछन् सज्जन। जब शुक्र ग्रह सूर्यको नजिक नजिक पुग्छन् नि, अनि जुन आफ्नो तेज, आफ्नो ऊर्जा सबै नै सूर्य ग्रहको प्रकाशको कारणले गर्दा ओझेलमा पर्न जान्छ सज्जन। यस पृथ्वी लोकबाट पनि हामी शुक्र ग्रहलाई देख्न सक्दैनौँ। शुक्र ग्रह ओझेलमा परेको बेलामा, अस्त भएको बेलामा शास्त्रको आज्ञा के रहेको छ भने कुनै पनि त्यस्ता काम्य कर्म गर्दै नगर्नु। त्यस्ता काम्य कर्म यदि गरेको खण्डमा त्यो सफलीभूत हुँदैन भनेर आज्ञा रहेको छ। नवग्रह मध्येमा हेर्नुहोस्, शुक्र ग्रह, बृहस्पति ग्रह, चन्द्रमा, बुध, यी ग्रह शुभ ग्रह हुन्। यी ग्रहहरू अस्त भएको बेलामा विशेष